रवि लामिछानेको 15%, यी दुवैले एकै क्याटेगोरीका हुन्। पहिला छविलाल जोशीको मुद्दा तपाईँको चाहिँ सुनवाई गरेर त्यही मुद्दाको आधारमा पक्राउ गरेको कुरा नजिर रवि लामिछाने पक्राउ गरिएको हुनाले रवि लामिछानेलाई जेल हाल्नको लागि चाहिँ एउटा बाटो ओए बनेको छ त्यो चाहिँ हैन। जसरी छविलाल जोशीलाई पक्राउ गरेकै शैलीमा रवि लामिछाने पक्राउ गर्यो, अनुसन्धान त्यही आधारमा, मुद्दा त्यही आधारमा। अब यतिखेर चाहिँ जिल्ला अदालत रूपन्देहीले छविलाल जोशीलाई पूर्वपक्षमा थुनामा पठाएको छ। यही जगमा टेकेर अब रवि लामिछानेमाथि चाहिँ उच्च अदालतमा अब जाँदैछन्, त्यहाँ काठमाडौँमा गइसके, पोखरामा गइसके अवस्था छ, बुटोलमा जाँदैछन्, अब त्यसपछि तपाईँको त्यो चितवनमा पनि जान्छन्। एवं रीतले अब रवि लामिछानेलाई पनि जेल हाल्नको लागि एउटा नजिर बनाउनु थियो र त्यो नजिर बनाइएको छ। जसरी छविलाल जोशीले कुनै चेक काटे पनि होइन, कुनै पैसा लेनदेनमा उनी संलग्न पनि छैनन्, खालि उनी मिडियाको चाहिँ उपाध्यक्ष थिए। उपाध्यक्ष भनेको सेरोमोनियल हुन्छ, बुझ्नुभयो। अध्यक्षले सबै कामहरू हेर्छ, उपाध्यक्ष अध्यक्ष भएपछि उपाध्यक्ष उसले छायामा भइहाल्यो, जीबी मेन मान्छे उनी आफै दायरामा छन्। रवि लामिछानेलाई चाहिँ ओनर प्लस प्रबन्ध निर्देशक, आर्थिकदेखि सबैको प्रशासनिक अधिकार रवि लामिछाने दिएको हुनाले अब छविलाल जोशी पक्राउ पर्नु भनेको जेल जानु भनेको रवि लामिछाने पनि जेल जानको लागि आधार तय भएको छ। यसलाई मैले यसरी हेरेको छु। मलाई लाग्छ न्यायाधीशले छविलाल जोशीलाई जेल हालेर न्याय गर्नुभएको छ र रवि लामिछानेलाई 1 करोड धरोटीमा छोड्ने र सहकारी पीडितमाथि चाहिँ अन्याय भएको छ। यो करेक्सन चाहिँ अब उच्च अदालतले गर्छ भन्नेमा म विश्वस्त छु। यसलाई मैले पोजिटिभ तरिकाले लिएको छु। चेकै नकाट्ने मान्छेलाई चाहिँ भित्र पूर्वपक्षमा हालियो, करोडौँको चेक काट्ने मान्छेलाई चाहिँ बाहिर छोडियो नि त, यो लय मिलेन। यो विषयमा मैले विरोध गर्नुभन्दा पनि सम्बन्धित निकायले अब चाहिँ उच्च अदालतमा पुनर्निर्माण गर्छ।
भनेको नजिर देखाइदियो, नजिर स्थापित गरिदियो अदालतले।
अब
अब
रवि लामिछाने जेलभित्र हाल्नको लागि अब उच्च अदालतमा जाँदाखेरि त्यहाँका चाहिँ वरिष्ठ अधिवक्ताले के नजिर ल्याउँछन् भने श्रीमान 20% सेयर भएर 1 रुपियाँका चाहिँ चेक नकाटेका छविलाल जोशीलाई जेलमा हाल्यो, यत्रो करोडौँको चाहिँ चेक काट्ने रवि लामिछानेलाई पनि यही नजिरमा चाहिँ टेकेर भित्र हालौँ भनेर पहिला त्यो क्लियर गर्नको लागि चाहिँ छविलाल जोशीलाई भित्र हालिएको छ। यसलाई मैले सकारात्मक रूपमा लिएको छु।
केजरीवाल उदाए, त्यसै गरी सकिए। अब रवि लामिछाने पनि केजरीवालको जस्तै हालत हुन्छ, जसरी रवि लामिछाने उदाएका थिए अब त्यसै गरी सकिन्छन् भनेर मान्छेले विश्लेषण गर्न लागे।
हजुर, अब केजरीवाल भन्ने मान्छे चाहिँ एउटा अन्ना हजारे भन्ने भ्रष्टाचार विरोधी अभियन्ताबाट प्रेरित भएर भ्रष्टाचारका विरुद्धमा काम गरेका, सुशासनका पक्षमा काम गरेका, जनताका मन मुटु जितेर जनताका मन मुटुमा बसेका मान्छे 3वटा कार्यकाल चाहिँ उहाँले मुख्यमन्त्रीको रूपमा चाहिँ बिताउनु भयो हैन।
तपाईँलाई के लाग्छ?
र दिल्लीमा काङ्ग्रेस आएको अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडनका विरुद्धमा धावा बोल्ने मान्छे उहाँले त्यो बेलामा बहुमत प्राप्त गर्नुभयो, अत्याधिक मत ल्याउनु भयो र उहाँ मुख्यमन्त्री बन्नुभयो केजरीवाल। अब रवि लामिछानेको कुरा गर्दाखेरि उहाँ नेपालको नागरिकता त्यागेर अमेरिका गएर अमेरिकामा बसेर नेपाल आएर अमेरिकी नागरिक भएकै बेलामा पार्टी खोली, नागरिक भएकै बेलामा गिनिज बुकमा नाम लेखाउने लगायतका चाहिँ सांसद बन्ने, पार्टी खोल्ने, यी यावत कुराहरू उहाँले गर्नुभयो। केजरीवाल र रवि लामिछानेलाई, रविलाललाई हामीले चाहिँ एउटै उसमा राख्न मिल्दैन। रवि लामिछानेलाई किन मिल्दैन भने
भनेको रवि लामिछाने केजरीवाल एउटै ठाउँमा राख्न मिल्दैन दुईजनालाई।
मिल्दैन। कहाँ भ्रष्टाचारका विरुद्धमा अभियान छेड्ने मान्छे, कहाँ दुईटा नागरिकता दुईटा पासपोर्ट सहकारी ठगीमा संलग्न मान्छे, उहाँ क्यारेक्टर रूपमा पनि उहाँहरूको चाहिँ समानता छैन। नयाँ पार्टी हुँ भन्दैमा त्यो नयाँ हुँदैन। पुरानै पार्टीका जस्तै काण्डमा रवि लामिछाने मुछिएको हुनाले केजरीवालसँग रवि लामिछानेको कुनै पनि हालतमा तुलना हुन सक्दैन। बालेनहरूका हर्क हर्क होला, यिनीहरूको पार्टी छैन, स्वतन्त्र रूपमा चलेका छन्, गोपाल हमालहरू स्वतन्त्र छन्, यिनीहरूको चर्चा होला। तर रवि लामिछाने भन्ने मान्छेको चाहिँ केजरीवालसँग कुनै पनि साइनो छैन, कुनै पनि सम्बन्ध छैन। त्यही भएर एक त यसरी टिप्पणी गर्नु नै, हाइट बढाउनु नै यो दुर्भाग्य हो। अर्को कुरा पछिल्लो समयमा सुन्नु न हुँदैन।
भनेको केजरीवाल र रवि लामिछानेको तुलना नै हुँदैन।
पछिल्लो समयमा मदिरा सम्बन्धीको चाहिँ घोटाला प्रकरणमा केजरीवाल मुछिएर उहाँले मुख्यमन्त्रीबाट राजीनामा दिनु पर्यो। अन्तत फेरि पनि केजरीवाललाई पनि मात लाग्यो, 3 पटक सत्तालाई चाहिँ मात लाग्यो, मात लागेपछि यही हुन्छ। त्यही भएर चाहिँ उहाँको पत्तासाफ भयो। अब केजरीवालको पार्टी अगाडि आउनेवाला छैन। जुन जनताले मौका दिएका थिए, अवसर दिएका थिए, त्यसलाई सदुपयोग गर्न उहाँले सक्नु भएन। उहाँसँग पनि अहमता भरियो। अन्ना हजारेले भ्रष्टाचार विरुद्धको अभियान चलाएर त्यसैको राप र तापबाट चाहिँ केजरीवालको जन्म भयो भने हर्क बालेन र गोपाल हमालहरूको राजनीतिक सफलता देखेर डा गरेर औडा भएर पार्टी खोल्न गएका रवि लामिछाने 1-1.5 वर्ष 2 वर्ष नपुग्दै चिलिम फर्किन पुगे। अर्काको देखासेखीमा राजनीतिक पार्टी खोलेको, अर्काले सुरु गरेको अभियानलाई चाहिँ आफूले हाइज्याक गरेको होइन। मान्छेले भन्छन् कि 6 महिनामा कसरी घन्टी पार्टी ठुलो हो भन्दाखेरि स्वतन्त्र भनेकै रासोपा, के अरे स्वतन्त्र भनेकै घन्टी, घन्टी भनेकै स्वतन्त्र। जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भोट मागेको थिएन। स्वतन्त्र भनेको घन्टी, घन्टी भनेको स्वतन्त्र। यो गलत हौवा पिटाएर तपाईँको चाहिँ रवि लामिछानेले मत पाएर चाहिँ उहाँले 18-19 सिट 21 सिट कति ल्याएको अवस्था हो। त्यसैले गर्दाखेरि अब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी नै भनेर घन्टी चुनाव चिन्ह लिएरै गएका अवस्थामा त इलाममा त जमाना जफत भयो तिनको। देशका विभिन्न ठाउँमा वडा स्थानीय निकायको निर्वाचन होमिँदाखेरि माओवादी लगायत एकीकृत समाजवादीले सहयोग गरेर काठमाडौँमा 1 सिट जित्यो भन्दा अन्त कहीँ गरेको छैन। त्यही यो सहकारी ठगीहरूको पार्टी हो भन्ने कुरा पत्तासाफ भइसक्यो, यी अपराधीहरूको पार्टी हो भन्ने कुरा पत्तासाफ भइसकेपछि नेपाली जनताले अब रासोपालाई भोट दिँदैनन्। त्यसैले गर्दाखेरि दिल्लीको आम आदमी पार्टी र रासोपाको तुलना हुन सक्दैन। त्यही भएर त्यही अहमताले गर्दाखेरि रवि लामिछाने पत्तासाफ हुँदैछन्, उनी पनि पत्तासाफ भए। त्यसैले यस्ता चटकेहरूका विषयमा कुरा गर्नु आवश्यक छैन। रवि लामिछानेभन्दा 1000 गुणा बढी केजरीवाल राम्रा मान्छे थिए, तर ती पनि मदिरा काण्डमा जोडिए, त्यो तुलना गर्न मिल्दैन त्यसरी।
तुलना नै हुँदैन हैन। रवि लामिछाने के अरे केजरीवाल भ्रष्टाचार विरोधी आन्दोलनबाट आएका मान्छे, कोहीबाट प्रेरित भएर आएका मान्छे,
हो हो पछि उनले भ्रष्टाचार गरे, अब नीतिगत भ्रष्टाचार कसरी गरे छानबिनको कुराहरू छन् होइन, गर्नुपर्छ। तर त्यो इमेज त उहाँले केजरीवालले पनि बचाउन सकेका देखेन, रवि लामिछानेले पनि बचाउन सक्नु भएन। अनि यस्ता विषयमा कुरा गरिर आवश्यक छैन।
तुलना हुँदैन। रवि लामिछाने र केजरीवालको कुनै पनि हालतमा तुलना चाहिँ हुँदैन होइन त?
तुलनाको अनि तुलना हुँदैन, तुलना हुँदैन, तुलना हुँदैन, तुलना हुँदैन, त्यसरी तुलना हुँदैन। एउटा भ्रष्टाचार विरुद्धको अभियान र एउटा ठगीमा संलग्न व्यक्तिको तुलना कसरी जबरजस्ती हिरो बनाउने काम नगर्नुहोस्, त्यसरी तुलना गर्नु मिल्दैन। रवि लामिछानेको 15%, यी दुवैले एकै क्याटेगोरीका हुन्। पहिला छविलाल जोशीको मुद्दा तपाईँको चाहिँ सुनवाई गरेर त्यही मुद्दाको आधारमा पक्राउ गरेको कुरा नजिर रवि लामिछाने पक्राउ गरिएको हुनाले रवि लामिछानेलाई जेल हाल्नको लागि चाहिँ एउटा बाटो ओए बनेको छ त्यो चाहिँ होइन। जसरी छविलाल जोशीलाई पक्राउ गरेकै शैलीमा रवि लामिछाने पक्राउ गर्यो, अनुसन्धान त्यही आधारमा, मुद्दा त्यही आधारमा। अब यतिखेर चाहिँ जिल्ला अदालत रूपन्देहीले छविलाल जोशीलाई पूर्वपक्षमा थुनामा पठाएको छ। यही जगमा टेकेर अब रवि लामिछानेमाथि चाहिँ उच्च अदालतमा अब जाँदैछन्, त्यहाँ काठमाडौँमा गइसके, पोखरामा गइसके अवस्था छ, बुटोलमा जाँदैछन्, अब त्यसपछि तपाईँको त्यो चितवनमा पनि जान्छन्। एवं रीतले अब रवि लामिछानेलाई पनि जेल हाल्नको लागि एउटा नजिर बनाउनु थियो र त्यो नजिर बनाइएको छ। जसरी छविलाल जोशीले कुनै चेक काटे पनि होइन, कुनै पैसा लेनदेनमा उनी संलग्न पनि छैनन्, खालि उनी मिडियाको चाहिँ उपाध्यक्ष थिए। उपाध्यक्ष भनेको सेरोमोनियल हुन्छ, बुझ्नुभयो। अध्यक्षले सबै कामहरू हेर्छ, उपाध्यक्ष अध्यक्ष भएपछि उपाध्यक्ष उसले छायामा भइहाल्यो, जीबी मेन मान्छे उनी आफैमा दायरामा छन्। रवि लामिछानेलाई चाहिँ ओनर प्लस प्रबन्ध निर्देशक, आर्थिकदेखि सबैको प्रशासनिक अधिकार रवि लामिछाने दिएको हुनाले अब छविलाल जोशी पक्राउ पर्नु भनेको जेल जानु भनेको रवि लामिछाने पनि जेल जानको लागि आधार तय भएको छ। यसलाई मैले यसरी हेरेको छु। मलाई लाग्छ न्यायाधीशले छविलाल जोशीलाई जेल हालेर न्याय गर्नुभएको छ र रवि लामिछानेलाई 1 करोड धरोटीमा छोड्ने र सहकारी पीडितमाथि चाहिँ अन्याय भएको छ। यो करेक्सन चाहिँ अब उच्च अदालतले गर्छ भन्नेमा म विश्वस्त छु। यसलाई मैले पोजिटिभ तरिकाले लिएको छु। चेकै नकाट्ने मान्छेलाई चाहिँ भित्र पूर्वपक्षमा हालियो, करोडौँको चेक काट्ने मान्छेलाई चाहिँ बाहिर छोडियो नि त, यो लय मिलेन। यो विषयमा मैले विरोध गर्नुभन्दा पनि सम्बन्धित निकायले अब चाहिँ उच्च अदालतमा पुनर्निर्माण गर्छ।
भनेको नजिर देखाइदियो, नजिर स्थापित गरिदियो अदालतले।
अब
अब।
रवि लामिछाने जेलभित्र हाल्नको लागि अब उच्च अदालतमा जाँदाखेरि त्यहाँका चाहिँ वरिष्ठ अधिवक्ताले के नजिर ल्याउँछन् भने श्रीमान 20% सेयर भएर 1 रुपियाँका चाहिँ चेक नकाटेका छविलाल जोशीलाई जेलमा हाल्यो, यत्रो करोडौँको चाहिँ चेक काट्ने रवि लामिछानेलाई पनि यही नजिरमा चाहिँ टेकेर भित्र हालौँ भनेर पहिला त्यो क्लियर गर्नको लागि चाहिँ छविलाल जोशीलाई भित्र हालिएको छ। यसलाई मैले सकारात्मक रूपमा लिएको छु।